अब सूक्ष्म अर्थशास्त्रको प्रकार पढ्छौँ, त्यस पछाडि यसको बेस्ट डेफिनेसन कुन हो भन्ने पढ्छौँ, अनि त्यस पछाडि यसको मेन म्याक्रो इकोनोमिक चरहरू के के हुन्छन् भन्ने पढ्छौँ है त। सो तिनवटा कुरा अब आज हामीले एउटा यो टाइप्स अफ म्याक्रो इकोनोमिक्स प्रकार, दोस्रो बेस्ट डेफिनेसन उत्कृष्ट परिभाषा कुन हो अथवा कुन परिभाषालाई उत्कृष्ट परिभाषा मान्न सकिन्छ, त्यस पछाडि की micro economic concept and elements, प्रमुख सूक्ष्म आर्थिक अवधारणा तथा तत्त्वहरू भनेर हुन्छ। यति कुरा पढ्छौँ पहिला, अनि त्यस पछाडि हामी फेरि म्याक्रोमा जान्छौँ है त। यसरी नै म्याक्रोको पनि सबै कुरा हेर्छौँ। ल अब सो सबभन्दा पहिला सूक्ष्म अर्थशास्त्रका प्रकारहरू भनौँ भने अब यो ब्याचलरतिर पढ्नु त भएको छ मजाले, यसका टाइप्सहरू के के हुन्छन् भनेर होइन। तिनवटा टाइप पढ्नु भयो होला नि होइन, तिनवटा टाइपहरू तिन भाग विभाजन गरिन्छ भनेर। नम्बर एकमा माइक्रोस्ट्याटिक अथवा माइक्रोस्ट्याटिक्स भने पनि हुन्छ, यसलाई चाहिँ सूक्ष्म स्थिर भन्छ है, सूक्ष्म स्थिर भन्छ, सूक्ष्म स्थिर, सूक्ष्म स्थिर। यसलाई के भनेर बुझ्ने भन्दा यो चाहिँ निश्चित समयमा सूक्ष्म आर्थिक सम्बन्ध तथा चरहरू बीचको सन्तुलनको अवस्था हो। सन्तुलनको अवस्थालाई सूक्ष्म स्थिर भनिन्छ र यसले उक्त सन्तुलनको अवस्था सधैँ कायम भइरहने मान्यता राख्दछ। मान्यता राख्दछ है। के हो त भन्दा it is defined as a state of equilibrium between microeconomic relationship or variables representing a particular point of time. A particular point of time. It believes that such an equilibrium remains stable forever. है, अब यसको उदाहरण भनेको माग र बराबर भई सन्तुलित मूल्य निर्धारण भएको अवस्थालाई लिन सकिन्छ है। यसरी डायग्राममा देखाउने हो भने पनि यता क्वान्टिटी छ, यता प्राइस छ, हामीसँग डिमान्ड कर्भ छ।
सप्लाई कर्भ छ, यो इक्विलिब्रियम पोइन्ट भन्ने कुरा चाहिँ सधैँ यस्तो भइरहेको छ र यो चेन्ज हुँदैन भन्ने मान्यतालाई के भन्छ हामीले? माइक्रोस्ट्याटिक भन्छ। यो क्वान्टिटी भयो, यो इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी। यसले के भन्न खोजेको हो भन्दा यो जस्ट एउटा उदाहरण मात्रै भयो डिमान्ड र सप्लाई भन्ने होइन। यस प्रकारका विभिन्न सूक्ष्म आर्थिक चरहरू बिचको एउटा गिभन पोइन्टको स्टेबल कन्डिसन भन्नेलाई माइक्रोस्ट्याटिक भनेर भन्छौँ। यसको अर्थ के भन्न खोजेको हो भन्दा यसलाई सामान्य कसरी बुझ्ने भन्दाखेरि विभिन्न सूक्ष्म आर्थिक सम्बन्ध हुन सक्छन्, जस्तो डिमान्ड इक्वल टु सप्लाई एउटा भयो होइन, अनि त्यस पछाडि marginal cost equals to marginal revenue होला है, अनि marginal benefit equals to marginal expenditure होला है, अनि त्यस पछाडि cost equals to revenue होला। यो भनेको सन्तुलनको बिन्दुहरू हो है, जस्तै price equals to marginal utility होला होइन। यो सबै भनेको हाम्रा सन्तुलनका विभिन्न अवस्थाहरू हुन् माइक्रो इकोनोमिक्समा है। हो, हरेक माइक्रो इकोनोमिक सम्बन्ध सन्तुलनमा भएको अवस्था देखाउँछ, एउटा निश्चित समय बिन्दुमा सन्तुलनमै हुन्छन् भन्ने कुरा देखाउने अवधारणालाई के भन्छौँ? माइक्रोस्ट्याटिक भनेर भन्छौँ। यसको अर्थ के हो भन्दा माइक्रो इकोनोमिक रिलेसनहरू जहिले पनि सन्तुलनमा हुन्छन् र त्यसले एउटा पर्टिकुलर पोइन्ट अफ टाइमलाई रिप्रेजेन्ट गर्छ, एउटा समय बिन्दुलाई रिप्रेजेन्ट गर्छ र त्यो सन्तुलन कहिले पनि चेन्ज हुँदैन। स्थिरको अर्थ के हो? त्यो चेन्ज हुँदैन, स्थिर भइरहेको छ भन्ने कुरा देखाउँछ। अथवा अर्को कसरी बुझ्ने भन्दा यो सन्तुलन कसरी प्राप्त भयो, यस पछाडि के हुन्छ, यो सन्तुलन ब्रेक हुन्छ हुँदैन भन्ने कुरा पनि यसले केही देखाउँदैन। यसले त्यो कुरा पनि के गर्दैन, व्याख्या गर्दैन। यसले के मात्र हेर्छ भन्दा अर्थतन्त्रभित्र रहेका ससाना आर्थिक चरहरू बिचको सम्बन्ध देखाउँछ। कस्तो प्रकारको सम्बन्ध? तिनवटा कुरा देखाउँछ क्या यसले। एउटा चाहिँ रिलेसन देखाउँछ, रिलेसन अफ माइक्रो भेराइबल्सहरू देखाउँछ एउटा। दोस्रो कस्तो रिलेसन? स्टेबल रिलेसन अथवा इक्विलिब्रियम रिलेसन। अनि तेस्रो के भन्छ भन्दा यो सधैँ स्टेबल भइरहेको छ, यो चेन्ज हुँदैन भन्ने तिनवटा कुरा यसले मान्दछ। जस्तो यो चेन्ज हुँदैन भन्नुको अर्थ प्राइस बढ्यो, यदि प्राइस यो चाहिँ 10 रुपियाँ रहेछ, बढेर 15 भयो भने हेर्नु त डिमान्ड थोरै हुँदो रहेछ मार्केटमा, सप्लाई धेरै हुँदो रहेछ, त्यसले गर्दाखेरि प्राइस घटाएर यहीँ पुर्याइदिइहाल्छ। यदि केही गरी मूल्य घट्यो भने, मूल्य घट्दाखेरि ल बढ घटेर 5 भने डिमान्ड धेरै हुन्छ, सप्लाई कम हुन्छ, सर्टेज हुँदै हुँदै फेरि यहीँ पुग्छ। त्यसैले यो प्राइस चाहिँ सधैँ यति नै भइरहेको छ, चेन्ज हुँदैन भन्ने कुरा यसले मान्दछ। यो कसरी इक्विलिब्रियम प्राप्त भयो भन्ने कुरा यसले स्टडी गर्दैन। यसले खालि के मात्रै हेर्छ भन्दा विभिन्न सूक्ष्म आर्थिक सम्बन्धहरू बिचको सन्तुलित अवस्था देखाउँदछ, जसले एउटा निश्चित समय बिन्दुलाई प्रतिनिधित्व गर्दछ र त्यो सधैँ स्टेबल भइरहेको छ, स्थिर भइरहेको छ, त्यो चेन्ज हुँदैन भन्ने कुरा यसले मान्दछ। त्यसलाई हामीले सूक्ष्म स्थिर भनेर भन्छौँ है। ल, यति कुरा मात्रै बुझ्ने, यो चाहिँ यसले यो कुरा देखाउँदछ भनेर बुझ्नु पर्यो है। अहिले अर्को इक्जाम्पलबाट म तपाईँहरूलाई सबै कुरा बुझाउँला। एउटै भयो, यो बुझ्नुभयो त यसको कन्सेप्ट? सूक्ष्म स्थिर भनेको सूक्ष्म आर्थिक सम्बन्धहरू सन्तुलनमा हुन्छन् र एउटा स्थिर अवस्थामा बसिराख्छन्, एउटा स्पेसिफिक पोइन्ट अफ टाइमलाई देखाउँछन् भन्ने अवधारणा के हो? सूक्ष्म स्थिर भन्ने हो। अब अर्को दोस्रो चाहिँ यो यति लेखेँ त। अब दोस्रो चाहिँ यसको दोस्रो पार्ट, यसको दोस्रो प्रकार भनेको कम्पेरेटिभ माइक्रोस्ट्याटिक भन्ने हुन्छ। कम्पेरेटिभ माइक्रोस्ट्याटिक यसले के भन्छ? यो चेन्ज नै हुँदैन, एज it is बसिरहेको छ भन्ने कुरा देखाउँदछ है। सो तिनवटा कुरा देखाउँदो रहेछ, फेरि भनिहालेँ मैले। एउटा it represents relationship between different microeconomic variable, दोस्रो what type of relationship, equilibrium relationship, and third it represents particular point of time and it believes that there is no change in such value which are determined at equilibrium point. त्यो कुरा यसले अज्युम गर्छ। अब दोस्रो भनेको कम्पेरेटिभ माइक्रोस्ट्याटिक्स, तुलनात्मक सूक्ष्म स्थिर हो। ल अब हेर्नु है त, अब यो म डायग्रामबाटै बुझाइदिन्छु अनि त्यहाँ लेखौँला। हामीले के भन्न खोज्दै थियौँ अघि भन्दा, योभन्दा अघिल्लोमा हामीले के भन्यौँ भन्दा यो हाम्रो डिमान्ड लाइन थियो, यो हाम्रो सप्लाई थियो है। यो डिमान्ड पनि 2079 को रहेछ, सप्लाई पनि 2079 को रहेछ है। एउटै पोइन्ट अफ टाइमको भयो नि, 2079 को डिमान्ड, 2079 को सप्लाई, अनि यो दुइटै इन्टरेक्ट गर्यो भने बजारको सन्तुलन बिन्दु प्राप्त भयो, जसलाई इले डिनोट गर्छौँ। यहाँनिर क्वान्टिटी Q1 आयो, प्राइस P1 आयो र यसले के भन्छ, यो कहिले पनि चेन्ज हुँदैन भन्ने कुरा बिलिभ गर्छ। अब अब यसले बिलिभ पो गर्दा कहिले पनि चेन्ज हुन्न भन्ने कुरा, चेन्ज त भइरहेको छ नि त, डिमान्ड चेन्ज हुन सक्छ, सप्लाई चेन्ज हुन सक्छ, बजारमा त यो त चेन्ज भइरहेको छ हो। ल मानौँ डिमान्ड चेन्ज भएर डिमान्डको राइटतिर सिफ्ट भयो भने त अब नयाँ सन्तुलन बिन्दु आउँछ, E1 आउँछ है। अब E1 आउँदाखेरि प्राइस पनि बढ्छ, प्राइस बढेर E1बाट E2 भयो भने प्राइस बढेर P2 हुन्छ, अनि क्वान्टिटी बढेर Q2 हुन्छ है। अब दोस्रो इक्विलिब्रियममा आयो नि त, त्यस्तै अर्को टाइमको अर्को इक्विलिब्रियम आउला, अर्को टाइमको अर्को इक्विलिब्रियमहरू आउला हो। यसरी विभिन्न अब यो अर्को यो भनेको 2080को भयो, E1 भनेको 2079को, E2 भनेको 2080को। ल अब 2080मा डिमान्ड पनि बढेको रहेछ, सप्लाई भनेको क्वान्टिटी पनि बढेको रहेछ, प्राइस पनि बढेको रहेछ, नयाँ सन्तुलन बिन्दु आएको रहेछ है। हो अब यो E1ले एउटा समयलाई देखाउँदैछ, E2ले अर्को समयलाई देखाउँदैछ। आखिर के फरक छ त E1 र E2मा भन्दा E1 र E2को मिनिङ पनि त्यही हो, E1 र E2ले व्याख्या गर्ने कुरा पनि त्यही हो, खालि यिनीहरूले के देखाउँछ त दुईवटा विभिन्न समयहरूलाई देखाउँदैछ र दुईवटा समयका करेस्पोन्डिङ भ्याल्युहरू फरक फरक छन् भन्ने कुरा देखाउँदैछ होइन त। E1 एउटा समयको जसमा P1 भन्ने प्राइस छ, Q1 quantity छ, E2 अर्को समय हो, सम्बन्ध त्यही देखाएको, डिमान्ड र सप्लाईकै इक्विलिब्रियम देखाएको, यसले बराबर छ भन्ने देखाएको, तर Q2 फरक छ, P2 फरक छ हो। अब यसरी दुईवटा विभिन्न समय बिन्दुको सूक्ष्म आर्थिक सम्बन्धहरूलाई हेरिन्छ, तुलनात्मक रूपमा हेरिन्छ भने त्यसलाई तुलनात्मक सूक्ष्म स्थिर भनेर भन्छौँ भन्न खोजेको है। अब अघि सुरुकोले के भन्यो, यो चेन्ज नै हुँदैन, सधैँ E1 नै भइरहेको छ, यो चेन्जै हुँदैन भन्छ, तर रियल लाइफमा त त्यस्तो हुँदैन, चेन्ज भइरहेको छ हो। चेन्ज भइसके पछाडि दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट अफ टाइमको सूक्ष्म आर्थिक सम्बन्धहरू, सन्तुलित सूक्ष्म आर्थिक सम्बन्धहरूको तुलनात्मक अध्ययनलाई तुलनात्मक सूक्ष्म स्थिरता भनिन्छ भन्नु पर्यो है। ल अब त्यसैले के रहेछ, it is defined as comparative study of microeconomic equilibrium representing two different points of time. It does not consider how such equilibrium, but it does not study the process through which new equilibrium has established and time it has taken. यसले के मात्रै हेर्दो रहेछ त भन्दा जस्ट दुईटा समय बिन्दुका इक्विलिब्रियमहरू के के हुन्छन् भन्ने कुरा मात्रै हेर्छ है। चेन्ज दुईटा इक्विलिब्रियम त हुने भइहाले होइन। डायग्राम बनाउने अहिले एकछिनमा बुझ्नु पर्यो नि त, डायग्राम नबनाई सजिलो हुँदैन नि त बुझ्नलाई है। अब दुईवटा विभिन्न समय बिन्दु प्रतिनिधित्व गर्ने सूक्ष्म आर्थिक सन्तुलनहरू बीचको तुलनात्मक अध्ययनलाई तुलनात्मक सूक्ष्म स्थिर भनिन्छ। यसले नयाँ सन्तुलन र पुरानो सन्तुलन बिन्दुको तुलना मात्रै गर्दछ र के कसरी सन्तुलन प्राप्त भएको अध्ययन गर्दैन। यति कुरा सामान्य भाषामा बुझ्ने ल। हो, यसले के मात्रै हेर्दो रहेछ, E1 भन्दा E2 कसरी फरक छ, अथवा E2 र E1 बीच तुलना कस्तो छ, प्राइस पहिलाभन्दा कम छ, क्वान्टिटी पहिलाभन्दा कम छ कि बढी छ, त्यो मात्रै हेर्छ। E1 brake भएर E2 कसरी आयो भन्ने कुरा यसले हेर्दैन। It does not study how E2 has obtained by the system after breaking down the initial equilibrium E1। So यसले खालि के मात्रै हेर्दो रहेछ, विभिन्न दुईवटा समय बिन्दुका सूक्ष्म आर्थिक सम्बन्ध, सन्तुलित सूक्ष्म आर्थिक सम्बन्ध बीचको तुलनात्मक अध्ययन मात्रै गर्दछ। यो E1 E2 मा कसरी पुग्यो, E1 बाट E2 पुग्न कति समय लाग्यो, E1 र E2 बीचका उतार चढावहरू के हुन् भन्ने कुरा केही पनि हेर्दैन। त्यसलाई के भन्छौँ, तुलनात्मक सूक्ष्म स्थिर भनेर भन्छौँ। बुझ्नुभयो त कुरा? बुझ्नुभयो? त्यसलाई तुलनात्मक सूक्ष्म स्थिर भनेर भन्छौँ है। त्यसैले दुईवटा विभिन्न समय बिन्दुका सन्तुलन बिन्दुहरूको विश्लेषण चाहिँ के हो, तुलनात्मक सूक्ष्म स्थिरता हो। त्यो कसरी भयो भन्ने कुरा चाहिँ अध्ययन गर्दैन। यसको डायग्राम चाहिँ यसरी हेर्न पायो है। त्यसैले E1 र यहाँ E1 र E2 बीचको तुलनात्मक अध्ययन तुलनात्मक सूक्ष्म स्थिर हो भन्नु पर्यो। Here comparative study of E1 and E2 is comparative microstatic है। किन भन्दा E1 ले के देखाउँदैछ, सूक्ष्म आर्थिक सम्बन्धहरू सन्तुलन बिन्दुमा रहेको कुनै एउटा टाइम, E2 ले त्यही कुराको दोस्रो टाइम देखाउँदैछ। त्यसैले E1 र E2 बीचको तुलना गर्नु भनेको तुलनात्मक सूक्ष्म स्थिरता हो। यो ब्याचलर फर्स्ट इयरतिर पढ्नु भएको होला है। अब कतिको बुझ्नु भएको थियो थाहा छैन। अब यो कहिलेकाहीँ सोध्यो प्रकार भने यसरी लेख्नुपर्छ है। अब थर्ड टाइप है, अब थर्ड टाइप, अब तेस्रो भनेको माइक्रोडाइनामिक्स। अब हेर्नु है त, यो दुईटा भयो। अब हेर्नु है, यो E1 E2 मा पुग्न कति समय लाग्यो, कति समय E1 E2 मा पुग्न लाग्यो, E1 brake भइसके पछाडि E2 सम्मका उतार चढावहरू के भए, उतार चढावहरू के भए, अनि कसरी नयाँ इक्विलिब्रियम प्राप्त भयो, नयाँ सन्तुलन प्राप्त भयो, प्राप्त भएको यो समग्र विषय हामीले E1 देखि E2 सम्म कसरी पुगेको हो, यो ओभरअल पुरै प्रोसेस हामीले पढ्यौँ भने त्यसलाई के भन्छ, त्यसको अध्ययन भनेको सूक्ष्म गतिशीलता। थर्ड भनेको माइक्रोडाइनामिक्स। त्यसैले माइक्रोडाइनामिक्स भनेको E1 बाट E2 मा पुग्न कति समय लाग्यो, E1 भन्ने पोइन्ट ब्रेक भइसके पछाडि E2 भन्ने पोइन्ट पुगुन्जेलसम्मका डिसइक्विलिब्रियमहरू के के हुन् है, डिसइक्विलिब्रियम के के हुन्, E1 बाट E2 पुगुन्जेलसम्मका उतार चढावहरू के हुन्, के के चाहिँ उतार चढावहरू आए, कसरी इक्विलिब्रियम प्राप्त भयो, कति समय लाग्यो, पुरै त्यो प्रोसेस, त्यो गतिशीलता हो नि त भनेको हो। त्यो गतिशीलताको अध्ययन गऱ्यो भने त्यसलाई सूक्ष्म गतिशीलता भन्छ, that is microdynamics. ल अब त्यो भने थर्ड है। म्याक्रोमा पनि ठ्याक्कै यही तरिकाले पढ्नुपर्छ। यो माइक्रोको बुझ्नु भने म्याक्रोको सबै आफै बुझिन्छ, सामान्य तरिकाले कन्सेप्ट बुझ्ने। स्ट्याटिक भनेको एउटा पर्टिकुलर पोइन्ट अफ टाइमको इक्विलिब्रियम सम्बन्ध पढ्ने, कम्पेरेटिभ भन्यो भने दुईवटा पोइन्टको तुलना गर्ने, डाइनामिक भन्यो त दुईवटा बिचको त्यो एउटा सुरुवातको इक्विलिब्रियम ब्रेक भइसके पछाडि नयाँ इक्विलिब्रियम प्राप्त हुन्जेलसम्मका उतार चढावहरूको अध्ययन भनेको सूक्ष्म गतिशीलता हो भनेर बुझ्ने है। ल अब नम्बर थर्डमा माइक्रोडाइनामिक्स, सूक्ष्म गतिशीलता, यो के रहेछ त यो भन्दा, ल विभिन्न दुईवटा समय बिन्दुलाई प्रस्तुत गर्ने सन्तुलन बिन्दुहरू बीचको समग्र उतार चढाव, असन्तुलनका अवस्थाहरू अवस्थाहरू, सन्तुलन निर्माणको प्रक्रिया, समयावधि आदिको अध्ययनलाई नामै गतिशीलता छैन हैन, सूक्ष्म गतिशीलता भनिन्छ। ल, भने पछाडि E1बाट E2 हुन्जेलसम्म के के उतार चढाव आयो त्यो समग्र विषयको अध्ययन भनेको चाहिँ सूक्ष्म गतिशीलता हो भन्नु है। भनेको एउटा सन्तुलन बिन्दुबाट अर्को सन्तुलन बिन्दुसम्म पुग्दाखेरि के कस्ता उतार चढावहरू आए, कति समय लाग्यो, कस्तो खालको अवस्थाहरू सिर्जना भयो, त्यो समग्र कुराको अध्ययन भनेको सूक्ष्म गतिशीलता है। ल, the study of overall fluctuations versus time, mechanism of restoring equilibrium and different phases of disequilibrium between two equilibrium points of microeconomic variables is known as microdynamics. Right? Thus, it is concerned with how new equilibrium is obtained after initial equilibrium was broken. सुरुवातको सन्तुलन बिन्दु ब्रोकन भनेको सुरुवातको सन्तुलन बिन्दु बिग्रे पछाडि अथवा सुरुवातको सन्तुलन बिन्दु, हेर्नु त यो E1 भन्ने सन्तुलन बिन्दु चाहिँ अघिसम्म यही हुन्छ भनिरहेको थियो, विभिन्न एक्सटर्नल फ्याक्टरले गर्दा E1 भन्ने सुरुवातको सन्तुलन बिन्दु बिग्रियो, E1 भन्ने सन्तुलन बिन्दु चाहिँ हाम्रो अर्थतन्त्रमा हरायो, त्यो चाहिँ बिग्रियो भने अब अर्को अल्टिमेटली नयाँ सन्तुलन बिन्दु त आउँछ नि त होइन, अल्टिमेटली E1बाट E2मा त पुगिन्छ हो। त्यो E1बाट E2मा पुग्ने जर्नी चाहिँ के हो त, त्यो समग्र उतार चढावहरू के हो, कसरी E1बाट E2मा पुग्यो त्यसको बारेमा अध्ययन गर्नु भनेको चाहिँ सूक्ष्म गतिशीलता हो भनेर बुझ्ने। म्याक्रोमा पनि ठ्याक्कै यही कुराहरू बुझ्नुपर्छ है। विभिन्न दुईवटा समय बिन्दुलाई प्रस्तुत गर्ने सन्तुलन बिन्दुहरू बिचको समग्र उतार चढाव, विभिन्न दुईवटा समय बिन्दुलाई प्रस्तुत गर्ने सन्तुलन बिन्दुहरू बिचको समग्र उतार चढाव, असन्तुलनका अवस्थाहरू, सन्तुलन निर्माणको प्रक्रिया, समयावधि आदिको अध्ययनलाई सूक्ष्म गतिशीलता भनिन्छ। त्यसकारण यसले सुरुवातको सन्तुलन बिन्दु बिग्रिए पश्चात नयाँ सन्तुलन बिन्दु प्राप्त हुन्जेलसम्मको समग्र प्रक्रियाको अध्ययन गर्दछ भनेर बुझ्ने है, यसरी बुझ्ने है। So this is microdynamics. अब यसको डायग्राम हामीले ड्र गर्ने हो भने यसमै अलिकति थोरै ठुलो डायग्राम ड्र गरिदिउँ अनि त्यो पाथ देखाउनु पर्छ क्या, कसरी E1बाट E2सम्म पुग्यो, कुन कुन बाटोहरू यसले फलो गर्यो, के के भयो भन्ने देखाउनु पर्छ। यसको डिटेल त धेरै छ है, यसको डिटेल धेरै छ, यति सामान्य कन्सेप्ट बुझ्दाखेरि पुग्छ है। ल, यो चाहिँ हाम्रो इनिसियल डिमान्ड लाइन भयो, यो हाम्रो सप्लाई लाइन भयो, यो हाम्रो इनिसियल इक्विलिब्रियम छ with Q1 quantity, P1 price, यो चाहिँ हाम्रो E1 point रहेछ है। अब यो हाम्रो चाहिँ पुग्नुपर्ने अल्टिमेट गन्तव्य कहाँ हो? E2मा। E2मा अल्टिमेट पुग्नको लागि Q2 quantity हुनु पर्यो, P2 price हुनु पर्यो हो। अब यो कसरी पुग्छ त भनेर यसरी देखाउने हो कि यहाँबाट यसरी हो, यसरी देखाइदिने। ल, यो भनेको E1बाट यो ए अथवा ल यसो भनौँ M N O J K हुँदै यसरी पुग्यो। यो समग्र बाटोको अध्ययन भनेको चाहिँ यो E1 हुँदै यहाँ यसरी एरो पनि देखाइदिने, यसरी यसरी एरो देखाउने, एरो देखाउने हुँदै हुँदै हामी यहाँ आइपुगेको नि त हो। यो समग्र प्रोसेसलाई देखाउने भयो भनेको सूक्ष्म गतिशीलता हो भनेर बुझ्ने। ल यति कुरा देखाइदिने है। ल यसरी तीन प्रकारको हुन्छ भन्नु पर्यो। अब यहाँ बिन्दु E1 अब यसलाई के भन्ने, बिग्रिएको भन्ने सन्तुलनलाई नेपालीमा अलिक गाह्रो छ लेख्न है। जस्तो यहाँ बिन्दु E1 परिवर्तन भयो भनौँ, परिवर्तन हुँदा E2 नयाँ सन्तुलन बिन्दु, नयाँ सन्तुलन बिन्दु E2, E2 मा E2 स्थापना भएको, स्थापना हुँदाको समग्र उतार चढाव E1 हुँदै M हुँदै N O J K हुँदै हामी कहाँ पुग्यौँ E2 को अध्ययन माइक्रोडाइनामिक्स हो है त। Here the study of overall path E1 to M2 N2 A J हुँदै हामी ए J K हुँदै E2 पुग्यो है त। E1 हुँदै M हुँदै N O हुँदै J K to E2. Here the study of overall path E1 to M2 N2 O J K to E2 is through which new equilibrium has obtained is microdynamics भन्नु पायो ल यो इङ्ग्लिसमा लेख्ने साथीहरूको लागि। So overall study from path अथवा overall study of path through which E2 is established after E1 has broken down भन्ने पनि हुन्छ। E1 बिन्दु परिवर्तन भए पछाडि E1 बिन्दु बिग्रिए पश्चात E2 प्राप्त के कसरी भयो, त्यो समग्र बाटोको अध्ययन, त्यो समग्र प्रणाली, त्यो समग्र पाथको अध्ययनलाई नै हामीले के भन्दा रहेछौँ, सूक्ष्म गतिशीलता भनेर भन्छौँ। यसरी सूक्ष्म अर्थशास्त्र तीन प्रकारको हुन्छ भनेर भन्न पाइयो। ल केही छ त यसमा बुझ्नुपर्ने, सोध्नुपर्ने अरू केही छ भने भनिहाल्नु, म अर्को टपिकमा गइहाल्छु त्यस पछाडि। इङ्ग्लिसमा लेख्ने साथीहरूले बुझ्नुभयो? ब्याचलरतिर पढ्नु भयो होला होइन? पढ्नु भएको छ नि है? ल अगाडि बढ्यो है। अब सूक्ष्म अर्थशास्त्रको उत्कृष्ट परिभाषा कुन हो भन्ने कुरा है मा जान्छौँ हामी। ल ठिक छ। क्वेसन त अहिलेसम्म सोधेको छैन, टपिकमा भएर पढाइदिए, माइक्रो इकोनोमिक्सको राखिदिएको छ, अब त्यो टाइप किन छुटाउनु भनेर पढाइदिए मात्रै हो है। ल अब best definition of micro economics.
अब धेरै टाइम नलाउँ है त यसमा। सूक्ष्म अर्थशास्त्रको उत्कृष्ट परिभाषा भनेर लेख्नु टपिक चाहिँ सूक्ष्म अर्थशास्त्रको उत्कृष्ट परिभाषा भनेर टपिक लेख्नुहोस् है। र एउटा परिभाषालाई उत्कृष्ट परिभाषा हो भनेर हामीले लेखिदिन्छौँ। केही बाउल्डिङको परिभाषा उत्कृष्ट परिभाषा भनेर हामीले लेख्छौँ है। के चाहिँ के इनफ हुने रहेछ अरे? के भयो भने कलेजको बुक भयो भने, कलेजको बुक भयो भने इनफ हुने रहेछ भन्नुभएको। बुझ्नु पर्यो नि त, कलेजमा राम्रोसँग पढायो भने पढ्नु पर्छ त, पढ्नु पर्थेन नि है। अनि अर्थशास्त्र जहाँ पढे पनि त्यही होइन त। सूक्ष्म अर्थशास्त्र के हो भन्दाखेरि तपाईँले जहाँ पढे पनि त्यही होइन त। अनि सूक्ष्म अर्थशास्त्र कलेजमा पढ्दा एउटा हुने अनि लोकसेवा क्लास पढ्दा अर्कै हुने भन्ने हुन्छ त? के को लेभल 4मा म्याक्रो इकोनोमिक्स छैन? अनि नपढ्नु नि त, छैन भने तपाईँ छोडिदिनुहोस् क्लास। 4को पढाउँदा आउनु होला, 4 र 5 एकैचोटि पढाउँदैछु मैले। तपाईँ क्लास छोडिदिनुहोस् आज, तपाईँकोमा छैन भने तपाईँ छोडिदिनुहोस् आज है। जुन दिन त 4को त्यो दिन आउनुहोस्। त्यस्ता हावा कुरा चाहिँ नगरौँ ल क्लासमा आइसके पछाडि है। यो छ यो छैन भन्ने कुरै नगरौँ। 4 र 5को समय पढाउने हो है। यदि त्यस्तो लाग्छ छैन भने छोडिदिने, त्यो छैन भने क्लास छोड्ने, आनन्दले सुत्ने है। है त, 4 5को एकैचोटि पढाइरहेको हो। यो जसले जहाँ पनि यसरी नै पढाउने हो। तपाईँ 4को मात्रै तयारी गर्नुहुन्छ भने छोडिदिनुहोस् आज, क्लासै नलिनुहोस्। आनन्द अप्सन त्यही हो, अप्सन छैन है। ओके ल, अब सूक्ष्म अर्थशास्त्रको उत्कृष्ट परिभाषा बुझ्नुभयो नि होइन मन्जुजी? तपाईँको जहिले जहिले त्यस्तै त्यस्तै क्वेसन मात्रै आउँछ त, के उल्टो उल्टो कुरा आउँछ है। ओके, सो सूक्ष्म अर्थशास्त्रको उत्कृष्ट परिभाषा कुन हो भनेर एकचोटि राष्ट्र ब्याङ्कमा सोधेको छ, त्यसैले थोरै यसको लेखिहालौँ है त। विभिन्न अर्थशास्त्रीहरूले सूक्ष्म अर्थशास्त्रलाई विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ। यस प्रकार परिभाषित गरिएका अथवा यस प्रकारका परिभाषाहरूमा भने पनि हुन्छ, यस प्रकार परिभाषित गरिएका अथवा यस प्रकारका परिभाषाहरू हेर्दा सूक्ष्म अर्थशास्त्रको समग्र विषयवस्तुको आधारमा अमेरिकी अर्थशास्त्री ई बाउल्डिङले दिएको परिभाषालाई उत्कृष्ट परिभाषा मान्न सकिन्छ। परिभाषा र उत्कृष्टताका कारणहरू निम्नानुसार रहेका छन्। ल, यसलाई इङ्ग्लिसमा लेख्नुहोस् त। Different economists have defined microeconomics. ल लेखौँ त। Different economists have defined microeconomics in different ways by covering its subject matter. Different economists have defined microeconomics in different ways by covering its subject matter and analyzing All those definitions, the definition given by an American economist, K.E. Boulding, can be considered the best definition representing almost entire dimensions of microeconomics. Our such definition and causes behind its superiority can be presented below. यो परिभाषा र यो परिभाषालाई सुपेरियर मान्नुका कारणहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्ने है। यति कुरा लेख्ने। अब टक्क दुई लाइनमा त्यो परिभाषा के हो परिभाषा लेख्ने, अनि तीन चारवटा कारणहरू त्यो परिभाषालाई किन उत्कृष्ट भनेको हो त भनेर हामीले कारणहरू पनि लेखिदिने है त। ल परिभाषा लेखौँ है। सो परिभाषा अब केई बाउल्डिङका अनुसार है त। अब उसका अनुसार अर्थशास्त्र, सूक्ष्म अर्थशास्त्र भनेको के हो लेख्नु पर्यो पहिला। उसले के भनेको छ भन्ने कुराले सम्झिनु पर्यो, हुबहु याद गर्नुपर्छ भने चाहिँ इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेको त हो है। का अनुसार इङ्ग्लिसमा याद गरे पनि हुन्छ। Micro economics is study of particular firm, comma, particular firms, particular households, and individual prices, wages, income, individual industries, and individual commodity and particular commodities. यसलाई नेपालीमा लेख्नु त, नेपालीमा लेख्नु त यसलाई इङ्ग्लिसमा भनेको अकर्डिङ टु के बाउल्डिङ भनेर लेख्नुहोस्। Micro economics study of particular firms, particular households, individual prices, wage, income, individual industries and particular commodities. अब यसलाई नेपालीमा लेख्नु सूक्ष्म अर्थशास्त्र भनेको विशेष फर्म, विशेष फर्म है त, फर्म भनेको उत्पादक, एउटा प्रोडक्सन युनिट, विशेष फर्म कमा विशेष घर परिवार, एउटा फर्म भने पनि हुन्छ, विशेष भनेको कुनै एउटा भनेको है, विशेष फर्म, विशेष घर परिवार, व्यक्तिगत मूल्य कमा गर्दै लेख्नु ल। सूक्ष्म अर्थशास्त्र भनेको विशेष फर्म कमा विशेष घर परिवार कमा व्यक्तिगत मूल्य कमा ज्याला कमा आम्दानी, व्यक्तिगत मूल्य कमा ज्याला कमा आम्दानी अनि व्यक्तिगत उद्योग र विशेष उत्पादनको अध्ययन हो। व्यक्तिगत उद्योग र विशेष उत्पादनको अध्ययन हो। सूक्ष्म अर्थशास्त्र भनेको विशेष फर्म, विशेष घर परिवार, व्यक्तिगत मूल्य, ज्याला आम्दानी कमा व्यक्तिगत उद्योगहरू र विशेष उत्पादनहरूको अध्ययन हो भनेर लेख्नु। यति चाहिँ परिभाषा हो। अब यसलाई किन उत्कृष्ट मान्ने कारणहरू भनेर यता तीन चारवटा कारणहरू लेखिदिने है। ल, उक्त परिभाषालाई उत्कृष्ट मानिने कारणहरू निम्नानुसार रहेका छन् भनिदिनुहोस् है। The causes behind superiority of such definition भनेर अघि लेखिसकेको छ। अब सिधै कारणहरू लेखिदिने है। ल, पहिलो नम्बर लेख्दा यसले सूक्ष्म अर्थशास्त्रको विस्तृत दायरा प्रस्तुत गरेको छ।
नम्बर 1 मा यस परिभाषाले सूक्ष्म अर्थशास्त्रको समग्र अथवा विस्तृत है त, पूर्ण भएभरको सबै दायरा, विस्तृत दायरा या विषयवस्तु प्रस्तुत गरेको छ। This definition has presented, लेख्नुहोस् त, this definition has presented the comprehensive subject matter of microeconomics. अब त्यसो नगरौँ न, एउटा इङ्ग्लिसमा लेखेर अर्को नेपाली नलेख्ने, सबै डेफिनेसन इङ्ग्लिसमा लेख्न पाइयो है, डेफिनेसनलाई इङ्ग्लिसमा लेख्न पाइयो, तर नेपालीमा लेख्नु सजिलै छ त है। नेपालीमै लेख्नु, नेपालीमा लेख्दा सबै नेपालीमा लेख्नु राम्रो भयो, इङ्ग्लिसमा लेख्दा बिग्रिने डेफिनेसन लेख्न पाइयो। अब तपाईँहरूलाई सजिलो चाहिँ लाग्छ त्यही गर्नुहोस्, त्यस्तो फरक पर्दैन, तर नेपालीमै लेख्दा राम्रै हुन्छ। अब सबै नेपाली लेख्नु भएको छ भने है, तर इङ्ग्लिसमा लेख्दा पनि समस्या भएन, जस्तो यसरी नै लेख्दै हुन्छ केही बाउन्डिङको अनुसार भनेर यसरी लेख्ने, अब कारणहरू नेपालीमा लेख्न पाइयो है। यसलाई इङ्ग्लिसमा लेख्दा it has presented or this definition has presented comprehensive subject matter or scope of microeconomics है। अथवा अझ यसमा अझ धेरै लेख्छु भन्नुहुन्छ भने विशेष फर्म, घर परिवार, व्यक्तिगत मूल्य, ज्याला है, सबै कुरा समग्र रूपमा समावेश गरी सूक्ष्म अर्थशास्त्रको समग्र दायरा प्रस्तुत गरेको छ। ल, एउटा कारण यो भयो, समग्र दायरा अथवा विषयवस्तु प्रस्तुत गरेको छ है, एउटा यो लेख्ने। अब अर्को, यसले विभिन्न अवस्थाहरूमा व्यक्तिगत छनौट तथा निर्णयहरू के कस्तो हुने विषय समावेश गरेको छ अथवा के कस्तो हुने विषयसँग यो परिभाषा लेखौँ न है। यो परिभाषा विभिन्न अवस्थाहरूमा व्यक्तिगत छनौट तथा निर्णयहरू के कस्तो हुने विषयमा केन्द्रित रहेको छ है त। This definition has emphasized on effect of, sorry, emphasized on how individual decisions and choices are made on under different conditions. भन्नु त यसले के भनेको छ, household, individual price, wage, income यिनीहरूको अध्ययन गर्छ भन्नुको अर्थ सरकारले विभिन्न चेन्जहरू ल्यायो अथवा अर्थतन्त्र विभिन्न प्रकारका चेन्जहरू भयो भने व्यक्तिगत छनौटहरू, व्यक्तिगत निर्णयहरू चाहिँ कसरी प्रभावित हुन्छन् भन्ने कुरा पनि यहाँ छ है भनेर भन्न खोजेको हो। जस्तै सरकारले ट्याक्स लगाइदियो, सरकारले सब्सिडी दियो, सरकारले अरू नियमहरू चेन्ज गर्यो भने त्यो बेलामा चाहिँ इन्डिभिजुअल डिसिजनहरू, इन्डिभिजुअल चोइसहरू कसरी प्रभावित हुन्छन्, त्यसैले विभिन्न अवस्थाहरूमा इन्डिभिजुअल चोइस र डिसिजन के कस्ता हुन्छन् भन्ने कुरा यसले व्याख्या गर्दछ। त्यसैले यो परिभाषा उत्कृष्ट परिभाषा भनेर भन्नु पर्यो है। अनि यो परिभाषा उद्देश्य प्राप्तिका निम्ति अथवा यो परिभाषा उत्पादक र उपभोक्ताले अधिकतम कल्याण प्राप्त गर्न तर्कसङ्गत निर्णय लिनुपर्ने विषयमा आधारित रहेको। This definition अथवा लिनुपर्ने विषय यसो लेख्नु त, यस परिभाषाले उत्पादक र उपभोक्ताले अधिकतम कल्याण प्राप्त गर्न तर्कसँग लिनुपर्ने विषयमा उल्लेख गरेको है त। This definition has mentioned that consumer and producer have to decide rationally and efficiently to maximize welfare. यो पनि महत्त्वपूर्ण कुरा भयो। अब वेलफेयर म्याक्सिमाइज गर्नु भनेको उत्पादकले नाफा अधिकतम गर्नु पर्यो, उपभोक्ताले चाहिँ सन्तुष्टि अधिकतम गर्नु पर्यो। त्यसका लागि दुइटैले तर्कसङ्गतपूर्ण तरिकाले निर्णयहरू लिनुपर्छ अथवा आफूसँग उपलब्ध भएका स्रोत साधनहरू चाहिँ तर्कपूर्ण तरिकाले अधिकतम परिचालन हुने गरी है, वेस्टेज नहुने गरी, इफिसियन्ट हुने गरी परिचालन गर्नुपर्छ भन्न खोजेको है। ल, अब त्यस पछाडि अर्को एउटा कजेस पनि लेखिदिइहालौँ। चारवटा लेखेपछि पुग्छ, यो सबै कुरा कभरअप गरिहाल्छ चारवटा कुराले है। सुरुमा हामीले के भन्यो, कम्प्रिहेन्सिभ डाइमेन्सन यसले इन्क्लुड गर्छ भन्यौँ। This definition has included comprehensive subject matter of micro economics है, एउटा त्यो भन्यौँ। अनि दोस्रोमा चाहिँ विभिन्न कन्डिसनमा how individual decisions are taken, that is another concern of this definition. Third भनेको this definition has mention that consumer and producer should decide rationally or efficiently to maximize their welfare है। अनि अर्को चाहिँ यो परिभाषा अध्ययन तथा अनुसन्धान को सन्दर्भमा सबैभन्दा बढी र व्यापक रूपमा प्रयोग गरिने परिभाषाको रूपमा रहेको। This definition has been widely used and cited definition in economic study and research. तपाईहरुको एकाडेमिक बुकदेखि लिएर रिसर्चहरूतिर सबैतिर सबभन्दा धेरै सन्दर्भको रूपमा राखिएको परिभाषा नै यही परिभाषा हो सूक्ष्म अर्थशास्त्रको है। त्यसैले पनि यो उत्कृष्ट परिभाषा हो भनेर भन्न पाइयो है। अनि अर्को यसले चाहिँ सूक्ष्म अर्थशास्त्रका आवश्यक सबै विषयहरू समावेश गरी सूक्ष्म अर्थशास्त्रको प्रष्ट अध्ययनको संयन्त्र प्रस्तुत गरेको छ भने पनि हुन्छ त यसलाई लेख्दाखेरि है। अब कन्क्लुजन लेख्दा यस प्रकार उल्लेखित परिभाषाले सूक्ष्म अर्थशास्त्रको पूर्ण अध्ययन र विश्लेषणको निम्ति आवश्यक विषय र संयन्त्र प्रस्तुत गरी उत्कृष्ट परिभाषाको रूपमा रहेको मान्न सकिन्छ है त। In this way, in such way, the mentioned definition can be considered the best definition as it has presented the required structure, and subject matter to have complete and comprehensive study of microeconomics. In such a way, the mentioned definition can be considered the best definition as it has presented the required structure and subject matter to have complete and comprehensive study of microeconomics. यस प्रकार उल्लेखित परिभाषाले सूक्ष्म अर्थशास्त्रको पूर्ण र समग्र अध्ययनका निम्ति र सोको विश्लेषणका निम्ति आवश्यक विषय र संयन्त्र प्रस्तुत गरी उत्कृष्ट प्रयासको रूपमा रहेको मान्न सकिन्छ। यसरी लेख्ने है। र जेनरली यही परिभाषालाई उत्कृष्ट मानिने चलन छ, त्यस कारणले यी कुरा लेख्नु पर्यो। होइन, मलाई त योभन्दा अरू नै परिभाषा उत्कृष्ट लाग्छ र त्यसलाई म लजिकली भेरिफाई गर्न सक्छु भन्ने लाग्छ भने you can go for that particular definition as well. यसमा केही छ सोध्नुपर्ने? एनिथिङ केही छ त यसमा सोध्नुपर्ने, बुझ्नुपर्ने? अब म अर्कोतिर गएँ है त, major micro economic elements and concepts. Okay, thank you. ल, major micro economic elements and concepts, प्रमुख सूक्ष्म आर्थिक तत्त्वहरू अथवा अवधारणाहरू, यसो 10-12 लेखिदिने सबै विषय कभर अप हुने गरी। अब है, major micro economic elements and concept अथवा तत्त्वहरू, विषयहरू के भन्छ है। फोको मात्रै एक्जाम दिने साथीहरूले क्लास लिभ गर्दा पनि हुन्छ ल, फोकोमा छैन यो, किन टाउको दुखाउनुहुन्छ धेरै है, धेरै पढ्नु पनि त हुन्न नि होइन, ठिक्क आफूलाई चाहिने पढ्ने हिँड्ने नि है, हो क्या? किन धेरै पढ्नु पर्यो है। फोको मात्रै पढ्ने साथीहरूले गए नि हुन्छ, टाउको दुख्ला नि त धेरै पढ्यो भने। धेरै पढ्नु हुन्न नि, मोबाइल सोबाइल धेरै चलाउनु पर्छ यसो। पछि त आफै आइहाल्छ नि, अहिले फोको मात्रै पढेपछि फाइभको त आफै आइहाल्छ नि, किन पढ्नु पर्छ, पढ्नै पर्दैन नि। अहिले फोको पढेको हो अनि त्यसपछि फाइभको अब फाइभ आफै आउँछ नि, अटोमेटिकली जेनेरेटेड हुन्छ नि त। ए हो र, एनआरएमा पनि काम लाग्छ यो, लौ न मलाई त थाहै थिएन त है, एनआरएमा पनि काम लाग्छ र यस्तो कुरा है, मलाई त थाहै थिएन त, लौ न। धन्यवाद धन्यवाद महत्त्वपूर्ण जानकारीको लागि है। त्यही त है, हुन्छ होला नि है, थाहा थिएन नि मलाई। ल ठिक छ, ओके, त्यसो भए त ल पढौँ पढौँ। नत्र धेरै पढ्नुहुन्न, अलिअलि यसो बोर्ड सोर्ड यसो एकछिन हेर्ने भइहाल्यो नि त्यस पछाडि। खै तपाईँहरूको साथीहरूले छैन भन्छन्, सिलेबस हेर्नु भएको छैन र? सिलेबस छैन र? मैले कहाँ रिसाउँछु त, म रिसाउँदै रिसाउँदैन नि है। ल अब major micro economic concepts and elements. ल वृहत के भन्छ, प्रमुख सूक्ष्म आर्थिक तत्त्व तथा प्रमुख सूक्ष्म आर्थिक तत्त्व तथा अवधारणाहरू भनेर लेखौँ त टपिक। प्रमुख सूक्ष्म आर्थिक तत्त्व तथा अवधारणाहरू भनेर लेखौँ है टपिक चाहिँ। ल प्रमुख सूक्ष्म आर्थिक तत्त्व तथा अवधारणाहरू भनेर लेख्नुहोस्, major micro economic elements and concepts. अब यो चाहिँ एडिबिएल 5 मा मात्रै छ ल, 6 मा पनि छ, जान्दाखेरि बिग्रिँदैन, त्यसैले अब जो जो पढिराख्नु भएको छ तपाईँहरूलाई ठिकै काम लाग्छ यो major micro economic concept element. सबभन्दा सजिलो, सस्तो होइन कि सजिलो पनि टपिक हो यो है, सबैभन्दा सजिलो टपिक पनि हो। कुन अर्थमा सजिलो भन्दा यो चाहिँ माइक्रो इकोनोमिक्सभित्रका 10-12वटा मेन भेराइबलहरू लेखिदिने हो, त्यस पछाडि सजिलो भइहाल्छ। ओके ल, सो यसो थोरै लेखौँ है त। Major micro economic concepts and elements, यसलाई चाहिँ प्रमुख सूक्ष्म आर्थिक अवधारणा र तत्त्वहरू लेख्नुहोस्। अब सूक्ष्म अर्थशास्त्रको विषयवस्तुका आधारमा यसका प्रमुख अवधारणा तथा तत्त्वहरू निम्नानुसार व्यक्त गर्न सकिन्छ। Based on subject matter of microeconomics, based on overall subject matter of microeconomics, overall subject matter of microeconomics, its key elements and concepts can be presented below. Number 1, demand and supply. Number 2, अब यसो एक एक लाइन परिभाषा लेखे पनि हुन्छ है। डिमान्ड एन्ड सप्लाई मेन कुरा लेख्ने, माग र पूर्ति भनेर लेख्नुहोस्, यसको एक लाइन परिभाषा लेख्दा हुन्छ। नोट होइन, तपाईँको घरमै आएर कपीमै लेखेर जान्छु अब म है। यति कुरा इङ्ग्लिस नेपाली दुइटै भाषामा मजाले लेखिदिएको छ, अब घरमै आएर कपीमै लेखेर जाउँला नि है। ल, किन दुःख गर्नुहुन्छ र धेरै अब है। यो के गरेको हामीले यति कुरा लेखेको, यो चाहिँ के गरेर जस्तो लाग्छ तपाईँहरूलाई? यति धेरै लेखेका छ, यसको नोट चाहियो तपाईँहरूलाई है। लौ न लौ न, अब होम डेलिभरीकै व्यवस्था गरिदिनु पर्ला जस्तो पो छ त है। गाह्रो छ हौ, गाह्रो छ। कसलाई नोट चाहिएको? कसलाई नोट चाहिरहेको? त्यस्ता हावा कुरो अब नगरौँ है त, बिचमा पढ्दाखेरि डिस्टर्ब नगरौँ है। अब चाहिँ यो चाहिँ के हो? यो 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 नोट न, यो चाहिँ सिक्का डलर लाग्यो क्या तपाईँलाई? यो यसको परिभाषा लेख्नु त अब हो, त्यही हो नोट। यसको परिभाषा लेखिहाल्नु फटाफट, डिमान्ड र सप्लाई के हो भनेर। ए ल, सो अब यो major micro economic concept and एलिमेन्ट्समा हाम्रो मेन चाहिँ के के छ भनेर 8-10 वटा लेख्ने ल, धेरै लेख्नु पर्दैन। यसो थोरै यति ब्याकग्राउन्ड लेख्ने, यदि परीक्षामा झुक्केर यति सजिलो कुरा आइहाल्यो भने सूक्ष्म अर्थशास्त्रको विषयवस्तुका आधारमा यसका प्रमुख अवधारणा तथा तत्त्वहरू निम्नानुसार व्यक्त गर्न सकिन्छ भन्ने है पहिला। अथवा तपाईँलाई यही मात्र आयो भने थोरै परिभाषा लेख्नु पर्यो, सूक्ष्म अर्थशास्त्र भनेको यो हो, यसले यस्ता यस्ता विषयहरू समावेश गर्दछ। सो यस प्रकारको विषयका आधारमा यसका प्रमुख तत्त्वहरू अथवा अवधारणाहरू निम्नानुसार रहेका छन् भन्ने। So first you have to define what is microeconomics, then write major subject matter covered by microeconomics as theory of demand, theory of supply, or theory of consumer behavior, theory of producer behavior, cost and production theory, product pricing, factor pricing, है यो कुराहरू लेख्नु होला। अनि based on presented subject matter of microeconomics, key elements and concept are presented below भनेर डिमान्ड एन्ड सप्लाई भनेर लेख्ने है त। अब यो भनेको it is related to, यसो दुई लाइन लेख्नुहोस् यसको, it is related to fundamental अथवा it is related to quantities that buyers are willing and able to Purchase and sellers are also willing to sell at given prices in the market. है, अब यसलाई लेख्नुहोस् त, दिएको बजार मूल्यमा उपभोक्ताले खरिद गर्न चाहेको र उत्पादकले बिक्री गर्न खोजेको परिमाणसँग यो सम्बन्धित, परिमाणसँग सम्बन्धित रहन्छ अथवा परिमाणसँग सम्बन्धित छ। नत्र माग भनेको यो, सप्लाई भनेको यो भनेर परिभाषा लेख्दै पनि हुन्छ है। निश्चित समयमा निश्चित मूल्यमा उपभोक्ताले खरिद गर्न खोजेको र तत्पर रहेको परिमाणलाई माग भनिन्छ अथवा माग हो भने निश्चित समयमा विक्रेताले अथवा उत्पादकले बिक्री गर्न खोजेको परिमाण आपूर्ति हो। यसले सूक्ष्म अर्थशास्त्रको आधारभूत विषयवस्तुलाई सृजना गर्दछ भनेर लेख्ने है। यसरी लेख्दाखेरि पनि हुन्छ। टक्क यसरी डिमान्ड के हो, सप्लाई के हो, परिभाषा एक एक लाइन लेख्दा पनि हुन्छ, छुट्टा छुट्टै लेखेर है। अब अर्को दोस्रो लेखौँ, इलास्टिसिटी भनेर लेखिहालौँ है त। दोस्रो इलास्टिसिटी, लोच, इलास्टिसिटी। अब मैले प्राइस इलास्टिसिटी पनि भनेको छैन, इन्कम इलास्टिसिटी पनि भनेको छैन, जस्ट इलास्टिसिटी भन्यौँ। दोस्रो चाहिँ इलास्टिसिटी है। अब विभिन्न तत्त्वहरूमा भएको परिवर्तनले माग र विभिन्न तत्त्व भएको प्रतिशत परिवर्तनले यो विभिन्न तत्त्व भनेको माग र आपूर्तिलाई प्रभाव पार्ने तत्त्व भनेको ल, अथवा माग र आपूर्तिलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरूमा भएको प्रतिशत परिवर्तनले माग र आपूर्ति परिमाणमा आउने प्रतिशत परिवर्तनको मापन लोच हो है। It is measure of responsiveness in demand and supply quantity due to percentage change in different associated factors. यति कुरा लेख्ने, धेरै लेख्नु पर्दैन है। अब यसमा चाहिँ मूल्य होला, इन्कम होला, वस्तु सम्बन्धित वस्तुको मूल्य होला है, आम्दानी होला, त्यस पछाडि विज्ञापन खर्च होला, त्यो सबै लेखिराख्नै पर्दैन। यहाँ जस्ट तपाईँहरूले इन्ट्रोड्युस मात्रै गर्ने हो है। अब अर्को तेस्रो भनेको सन्तुष्टि, युटिलिटी। यो त युटिलिटी भनेको के बुझ्नुहुन्छ? सन्तुष्टि भनेको भन्नु त के हो यो सन्तुष्टि युटिलिटी भनेको भन्नु त? विभिन्न वस्तु तथा सेवाहरू उपभोग गर्दा प्राप्त हुने के हो यो चाहिँ? प्राप्त हुने सन्तुष्टिलाई अथवा उपयोगितालाई, यो चाहिँ खास युटिलिटी भनेको उपयोगिता हो कि, त्यसैले सन्तुष्टिलाई उपयोगिता भनिन्छ भनेर लेख्नु है त। उपयोगिता भनेको युटिलिटी भयो है। सन्तुष्टिलाई उपयोगिता भनिन्छ र विवेकशील उपभोक्ताले यसलाई अधिकतम पार्न खोज्दछ। ल, the satisfaction obtained from consumption of goods and services is known as utility, and a rational consumer aims to maximize it. है त, जहिले पनि rational consumerले यसलाई अधिकतम पार्न खोजिराखेको हुन्छ भन्नु पर्यो है। सो this is utility, यो चाहिँ युटिलिटी भयो है। ओके, ल ठिक छ। अनि अर्को अब प्रोडक्सन एन्ड कस्ट। अब यस पछाडिको अर्को भनेको प्रोडक्सन एन्ड कस्ट। सबै विषयवस्तुबाटै भनेको थियौँ नि अस्तिको होइन, यो सम्झिनलाई सजिलो पनि छ, गाह्रो त्यस्तो केही पनि हुँदैन। प्रोडक्सन एन्ड कस्ट के छ भन्ने कुरा लेख्ने है। उत्पादकले विभिन्न साधनहरू प्रयोग गरी उत्पादन निर्णय र सोको लागि गर्ने खर्चसँग सम्बन्धित अवधारणा हो भन्ने। यसलाई दुई तरिका लेख्न, प्रोडक्सनै के हो र कस्ट के हो भनेर लेख्नु पाइयो। न जेनरली के हो त भन्दा यो थ्योरी अफ प्रोडक्सन कस्टबाट जोड्न खोजेको तपाईँहरूलाई है। उत्पादन र लागत भन्ने के हो? विभिन्न उत्पादनका साधन उपयोग गरी कसरी उत्पादन गर्दैछ र त्यसका लागि कति भुक्तानी गर्दैछ, कति कस्ट लाउँदैछ, के कस्ता खालका कस्टहरू छन्, त्यसको बारेमा अध्ययन गर्नु भनेको प्रोडक्सन एन्ड कस्ट हो भनेर भन्न खोजेको है। Okay, it is related to decisions that how firms produce goods and services by using different factors and total payment for producing, the total payment for production, the total cost of production भन्न खोजेको है। ओके, यो चाहिँ प्रोडक्सन र रेभेन्यू, प्रोडक्सन र कस्टको कुरा भयो। यसलाई अझै डिटेल लेख्दाखेरि पनि हुन्छ। प्रोडक्सन भनेको यस्तो हो, यो भित्र यस्ता यस्ता कुरा पर्दछन्, कस्ट भनेको यो भित्र यस्तो यस्तो कुराहरू पर्दछ, सर्ट रन के भन्छ, short run cost, long run कस्टहरू, traditional concept, modern कन्सेप्टहरू थुप्रो छन्। त्यति डिटेल गइराख्नु पर्दैन, सबै कुरा कभर अप चाहिँ हुनु पर्यो है। अनि त्यस पछाडि अर्को भनेको मार्केट स्ट्रक्चर, बजार संरचना है। अर्को major elements that we have to study under micro economics is market structure. ल, यो बजारका विभिन्न संरचनाहरू अथवा बनावटहरू जस्तै पूर्ण प्रतिस्पर्धा बजार, एकाधिकार बजार, अल्पाधिकार बजार र सोसँग सम्बन्धित मूल्य तथा उत्पादन रणनीतिको अध्ययनसँग सम्बन्धित रहेको छ र सो अन्तर्गतका लेखौँला है, अन्तर्गतका मूल्य तथा उत्पादन रणनीतिहरूको अध्ययनसँग सम्बन्धित रहेको छ है। यो बजारका विभिन्न संरचना बनावटहरू जस्तै पूर्ण प्रतिस्पर्धा बजार, एकाधिकार बजार, अल्पाधिकार बजार र सो अन्तर्गतका मूल्य तथा उत्पादन रणनीतिको अध्ययनसँग सम्बन्धित छ।
It is related to study of different forms of market, including perfect competition, monopoly, monopolistic competition, oligopoly, and associated pricing and production decision. Pricing and production decisions. ल है त, यो विभिन्न बजार संरचना सो अन्तर्गत कस्ता खालका मूल्य र उत्पादन रणनीतिहरू पर्दछ त्यसको अध्ययन भनेको मार्केट स्ट्रक्चर भयो है। अनि त्यस पछाडि हामीले अर्को राख्दाखेरि अब कन्ज्युमर बिहेभियर, उपभोक्ता व्यवहार भनेर राख्दा पनि हुन्छ। उपभोक्ता व्यवहार यसलाई अगाडि राखेर मार्केट स्ट्रक्चरलाई पछि राख्छ भन्दा पनि पाउनुहुन्छ ल, उपभोक्ता बिहेभियर है। अब यसमा के हो त भन्दा यसमा सीमित स्रोतको वास्तविकतामा उपभोक्ताले गर्ने व्यवहार र सन्तुष्टि अथवा र सन्तुलन अध्ययन पर्दछ है। This is related to the study of consumers' behavior and equilibrium under the reality of limited budget. त्यस पछाडि प्रोड्युसर बिहेभियर, उत्पादकको व्यवहार है। अब यसमा चाहिँ ठ्याक्कै यसरी नै लेख्नु होला। यसमा चाहिँ उत्पादकको आर्थिक व्यवहार र सीमित स्रोत साधनमा उत्पादकले गर्ने निर्णयहरू अधिकतम नाफा सम्बन्धीको अध्ययन यस अन्तर्गत पर्दछ भन्दा उपभोक्ताको सन्तुलन है। ठ्याक्कै यसमा सीमित स्रोत साधनको अवस्थामा उत्पादकले लिने निर्णयहरू तथा उत्पादकको सन्तुलनको अध्ययन पर्दछ। It includes, यो त हामीले सब्जेक्ट म्याटरमा पनि सबै कुरा पढिसकेको छ ल। It includes behavior and decisions of the producer as well as producer's equilibrium under given total outlay अथवा resources. है त, यो कुरा भन्न खोजेको गिभन रिसोर्सेसको अवस्थामा के कस्ता खालका निर्णयहरू उसले लिन्छ, प्लस उसले चाहिँ कसरी उपभोक्ताको के भन्छ उत्पादकको सन्तुष्टि कसरी प्राप्त गर्दछ भन्ने कुराको अध्ययन यसमा पर्दछ भन्न पाइयो है। ओके, अनि अब त्यस पछाडि अब अर्को राख्नुहुन्छ भने मार्केट फेलियर भनेर राख्दा पनि हुन्छ है। मार्केट फेलियर बजार असफलता, यो पनि माइक्रो इकोनोमिक्सको एउटा मेजर कन्सेप्ट हो। पछि मास्टर्सतिर पढ्नुहुन्छ मार्केट फेलर भनेको के हो भनेर है, मार्केट फेलर भनेको के हो भनेर। अब बजारले उपलब्ध स्रोत तथा साधनहरू पूर्ण प्रभावकारी रूपमा वितरण गर्न नसकेको अवस्थाको अध्ययन र सोको समाधान यस अन्तर्गत पर्दछ है। The condition where market is unable to allocate resources efficiently, लेख्न त इङ्ग्लिसमा, the condition where अब यो यसको समाधान भनेको सरकारको हस्तक्षेप चाहिन्छ, गभर्मेन्ट चाहिन्छ भन्ने कुराहरू। मार्केट फेल हुने बित्तिकै जेनरली मार्केट फ्री हुनुपर्दछ भन्ने, कहिलेकाहीँ फ्री मार्केटले बजारमा चाहिँ डिजायरेबल आउटकम्सहरू होइन, हामीले इच्छाएका नतिजाहरू नल्याउन सक्छ, त्यो ल्याइएन, बजारमा इनइफिसियन्सीहरू क्रिएट भयो भने त्यसलाई मार्केट फेलियर भन्छौँ होइन। यसलाई मैले यसो लेख्थेँ ल, it refers to the situation of inefficiencies in the market, refers to the situation inefficient allocation in the market and resulting inefficiencies along with its solution and need for governmental regulation. यो चाहिँ मार्केट फेलर भनेको बजारमा कसरी के भन्छ गैर प्रभावकारिताहरू होइन, बजार त मजाले हाम्रो इफिसियन्टली चल्नुपर्ने ठाउँ हो, कहिलेकाहीँ इनइफिसियन्सी आइदिन सक्छ होइन, तपाईँ हामीले अधिकतम सन्तुष्टि प्राप्त नगर्ने अवस्था आइदिन सक्छ, कन्ज्युमरको साइडबाट हेर्दा, प्रोड्युसरको साइडबाट हेर्दाखेरि अधिकतम नाफा प्राप्त नगर्ने अवस्था आइदिन सक्छ। हो, त्यस प्रकारका इनइफिसियन्सीहरू कसरी आउँछन् त भन्ने कुरा र त्यसको समाधान कसरी गर्न सकिन्छ र सरकारको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ मार्केट फेलर भन्नेमा पढ्छौँ भन्न खोजेको है। ल, यति कुराहरू लेख्दा हुन्छ। यी चाहिँ मेजर एलिमेन्ट्सहरू, मेजर तत्त्वहरू भन्न पाइयो। अनि प्रफिटका कुरा पनि लेख्न पाइयो है, प्रफिट एनालिसिसको कुरा पनि लेख्न पाइयो, बिजनेस प्रफिट अनि त्यस पछाडि इकोनोमिक प्रफिट भन्ने पनि सुन्नु भएको होला, त्यो कुरा लेख्न पाइयो है। अब यस प्रकार व्यक्तिगत अर्थतन्त्रसँग सम्बन्धित व्यक्तिगत आर्थिक इकाइहरूको अध्ययन र विश्लेषणका विषयहरू यस अन्तर्गत पर्दछन् भन्ने है त। यस प्रकार सूक्ष्म आर्थिक तत्त्व र अवधारणाभित्र अर्थतन्त्रका व्यक्तिगत र ससाना इकाइहरूको अध्ययन विश्लेषण पर्दछ भन्ने है। In such a way the study of small and individual economic units as well as participants come under major or key elements and concepts of microeconomics भनेर लेख्ने, अथवा यो लेखिराख्नुपर्छ भन्ने छैन कन्क्लुजन। यो भनेको सूक्ष्म अर्थशास्त्रको विषयवस्तुलाई अझ यसरी लेख्नुहुन्छ, सूक्ष्म अर्थशास्त्रको समग्र विषयवस्तुसँग सम्बन्धित यस प्रकारका मुख्य अवधारणा तथा तत्त्वहरू सूक्ष्म आर्थिक तत्त्व अन्तर्गत पर्दछन् भनेर लेखे पनि हुन्छ। ल, यति कुरा हो। अब यस पछाडि हामी म्याक्रो पार्टमा जान्छौँ। केही छ त यहाँसम्म तपाईँहरूले सोध्नुपर्ने? केही छ भने भन्नुहोस् है। अब यो चाहिँ माइक्रोको डिटेल, अब यति मजाले सबै कुरा भनिदिएको छु, जे सोधे पनि मजाले लेख्नु होला। राष्ट्र ब्याङ्क, शास्त्र ब्याङ्क जहाँ जहाँ सोध्छ सबैतिर है। योभन्दा डिटेल जानै सकिँदैन, त्यति धेरै कुरा पढाएको छु मैले है। ल, यसमा मजाले डिल गर्नु होला, यस्ता कुरामा कन्फ्युजन हुनु भएन। हजुर भन्नुहोस् त के छ? लेख्नै पर्छ, अनिवार्य छैन। तपाईँ क्वेसन पढेकै छैन त अनि किन त्यहाँ आउने हो र? अहिले डिमान्ड सप्लाई पढ्नुभयो त सबै, theory of demand, theory of supply पढ्नुभयो, अनि पो त्यहाँ आउने त। क्वेसन देखिसकेँ मैले इरेलेभेन्ट क्वेसन भनेर रेस्पोन्स नगरेको।
है। ल बुझ्नुभयो नि होइन? त्यो आउँदैछ त, पहिला पढौँ न सन्तुलन के हो, सन्तुलन नहुँदा के हुन्छ थाहा पाइहाल्नुहुन्छ नि आफू है। त्यो पढ्नै बाँकी छ नि त। Theory of demand, theory of supply पढेर हामीले पढ्न बाँकी छैन होइन? त्यसमा सर जानुपर्छ, एक दुईवटा क्लास चाहिन्छ है। 5 नम्बरमा कन्क्लुजन लेख्नै पर्छ, अनिवार्य छैन, एक लाइन लेख्दाखेरि बिग्रिन्न, त्यति हो कुरा है। अनिवार्य छ लेख्नै पर्छ भन्ने चाहिँ छैन, एक लाइन लेख्दा बिग्रिँदैन। ल अब म्याक्रो इकोनोमिक्स, यसको पनि ठ्याक्कै त्यही तरिकाले हामीले पढ्ने हो। यसको meaning, features, subject matter, dimension, त्यस पछाडि इम्पोर्टेन्स है, अनि लिमिटेसन्स, बेस्ट डेफिनेसन। अनि यसको टाइप अब म जान्न, किनभने माइक्रो जस्तै हो, माइक्रोको ठाउँमा म्याक्रो लेख्ने हो, डायग्राम चेन्ज गर्ने हो होइन। उता माइक्रो इकोनोमिक भेरिएबलको एउटा पोइन्टको इक्विलिब्रियम भनेको यहाँ म्याक्रो भेरिएबलको एउटा पोइन्टको इक्विलिब्रियम, दुईवटा पोइन्टको इक्विलिब्रियमको तुलनात्मक अध्ययन, यहाँ पनि तुलनात्मक, त्यो भइहाल्यो। तैपनि सर र मेन्सन गर्दा भइहाल्छ टाइप्स। अनि त्यस पछाडि मेजर एलिमेन्ट्स एन्ड कन्सेप्ट्स, यति कुराहरू यहाँ पनि हामीले पढ्नुपर्छ। अनि त्यस पछाडि फेरि माइक्रो म्याक्रोको समानता, भिन्नता, अन्तर्निर्भरताहरू पनि जान्नुपर्छ है। के छ, पढ्न सकिन्छ कि सकिँदैन अहिले यो माइक्रोको पार्टमा, म्याक्रोको पार्टमा इन्ट्री गरौँ कि नगरौँ ल भन्नुहोस्। एउटा क्वेसन लेख्नु त पहिला, क्वेसन एउटा लेखिहालौँ त, प्र्याक्टिस गर्नुहोस् है यो क्वेसन। सूक्ष्म अर्थशास्त्रको परिभाषा उल्लेख गर्दै आर्थिक, यो राष्ट्र ब्याङ्क 4 को लागि है त खास इम्पोर्टेन्ट, अब तपाईँहरूलाई पनि सोध्न सकिहाल्छ। उल्लेख गर्दै आर्थिक नीतिहरूको तर्जुमामा यसको कस्तो उपयोग हुन्छ लेख्नुहोस्। 1 + 4 5 नम्बरको है। What define अथवा by writing definition of microeconomics, define microeconomics and mention how it can be used, how it can be used in economic policy formulation. है ल 1 + 4 ल यो लेख्नु होला ल, अहिले नै लेख्नुहोस् यो। भोलि सुरुमा यसको म एन्सर लेखाउँछु। यसरी प्रत्येक शुक्रबार एउटा एउटा क्वेसनको एन्सर लेखाइदिन्छु मैले। अबदेखि हामीले पढेको टपिकबाट प्रत्येक फ्राइडे एउटा एउटा क्वेसन लेख्छौँ है। ल आज मेरो बिदा छैन नि त, तपाईँहरूको बिदा छ, मेरो छैन। यो क्वेसनको एन्सर चाहियो ल मलाई है। यो क्वेसनको एन्सर म त चेक गर्नु भ्याउन, तपाईँहरूले लेखिराख्नु होला है, तपाईँहरूले लेखिराख्नुपर्छ यसको एन्सर। अनि यो भोलि म सुरुमा यसको एन्सर लेखेर अनि यता जान्छौँ। अहिले लेख्नुहोस्, अहिले तपाईँले अहिले लेख्नुहोस् भनेको क्लास म सकाउँछु अनि लेख्नुहोस् भन्नु खोजेको क्या तपाईँहरू आफै। ओके ल, अघि जसले नोट भन्दै हुनुहुन्थ्यो नि, नोट पाउँदैन ल। नोट भनेकै क्लासमा लेखाएको कुरा हो, यसको नोट भन्ने कुरा यही हो, अरू कुरा पाइँदैन है। अब त्यति धेरै ठुलो आश पनि नराख्नु होला है। यति लेख्नुहोस् न, यो भनेकै नोट होइन, किताबै भन्छ। धेरै आश पनि राख्नुहुन्न क्लासबाट, धेरै आश राख्यो भने आफैलाई घातक हुन्छ है। अरू कसलाई चाहिएको छ नोट भन्नु त? बुझ्दै हुन्छ कि बुझ्दै हुन्न? बुझिराख्नु भएको छ कुराहरू?
धेरै पढाए जस्तो लाग्यो, तेस्रो क्लास पो हो त। धेरै पढाए जस्तो लाग्यो, एक वर्षदेखि इकोनोमिक्स पढिरहेको जस्तो लागिरह होला है, कि छैन? वर्षौँ वर्षौँ वर्षदेखि इकोनोमिक्स पढाए जस्तो लागिरह होला है, त्यति धेरै पढिसकेको छ नि त हामीले। ओके, ल ठिक छ। ल क्लास यस्तै हुनुपर्छ होइन त, त्यसो भए ल ठिक छ। ओके, इकोनोमिक्स एकचोटि पढे पछाडि दोस्रोचोटि सोच्नु पनि नपरोस् भन्ने मेरो उद्देश्य हो। अब त्यो उद्देश्य पुरा गर्ने कुरामा तपाईँहरूले साथ दिए सकिन्छ, नत्र तपाईँहरू फेरि फेरि आउनु भने त हामीलाई त राम्रै हुन्छ। म त प्रत्येक क्लासमा आउनुहोस् भन्छु नि, के छ र होइन त? म त प्रत्येक क्लासमा आउनुहोस् भन्छु नि, अर्को पटक नि आउनुहोस्, अर्को पटक आउनुहोस्, फेरि फेरि आउनुहोस् होइन, हामीलाई त राम्रै हुन्छ है। पढ्न त अल्छी पनि त मान्नु पऱ्यो नि त अलिअलि होइन। ओके, ल ठिक छ। ल यो प्रश्नको उत्तर लेख्नुहोस् है, एक पेजमा सकाउनुहोस् नि, धेरै लेख्ने होइन, वान पेज, एक पेज है, एक पेज। भनेपछि क्लास जोइन गरेर ठिक गरे जस्तो लागिरहेछ उडानमा आएर है। ल तपाईँहरूको उद्देश्य पुरा होस्, उडानले त्यति सहयोग गरोस्, उडानलाई सम्झिनु होला, म त पढाइ नै राख्छु होइन। ल धन्यवाद, यति गऱ्यो। अब भोलि यो म्याक्रोको सबै पार्ट डिल गर्छौँ, भोलि यसलाई सकाउनु पर्छ यति पार्ट सकाएर है। थोरै यो कुरा लेखेर अनि थोरै व्याख्या लेखेर अनि पोइन्ट वाइज नै लेख्ने हो, ब्याकग्राउन्डमा थोरै मिलाएर पोइन्ट वाइज लेख्ने हो। अब यता यो पार्ट भोलि सकाउँछौँ है। अरू केही छ सोध्नुपर्ने भन्नुहोस् ल फास्ट। इकोनोमिक्सकै लागि त बुक किन्नु पर्दैन, अरू विषय म ग्यारेन्टी गर्न सक्दैन नि त। इकोनोमिक्सकै लागि बुक किन्नुपर्छ भन्ने छैन हो, क्लास लिइसके पछाडि त के का बुक चाहियो र? इकोनोमिक्सको लागि पर्दैन, त्यो चाहिँ